इस्वी सम्मत 1948को श्रावण महिनामा साथी रौनकमान प्रधानसँगै उच्च शिक्षाका लागि मैले नेपाल छोडेँ। उनी काश्मीरमा उनीको कपडा बुन्ने तालिममा जाने, म लखनऊ जाने। हामी पटना पुग्यौँ। नेपालको पुरानो समाजमा हुर्केको हुनाले मैले खानु अगाडि हात धोएँ र जुत्ता अलग राखेँ। तर खाना ल्याउनेले भने जुत्ता लाएर ल्याइदिएको रहेछ। मलाई लाग्यो अब त जात जाने भयो। तर एउटा आधार थियो। राणाहरूका गुरु माइला गुरुजीलाई 3-3 पैसा राखेर गाई सम्झी दान दिएपछि पतिया पाइने रहेछ र मेरो जात फर्केर आउने रहेछ। यही आधारमा मैले खाना खाएँ। लखनऊ पुगियो। प्रोफेसर लुम्बाको घर गएँ। त्यहाँको पाहुना बने। युनिभर्सिटी खुलेको रहेनछ। यसरी नै बसेको 12 दिन भयो। कति दिन अर्काको पाहुना बन्ने भनेर एक दिन बिहान एउटा होटलमा खान गएँ। त्यहाँ पनि उही जातको समस्या निक्ल्यो, तर समाधान गर्ने उपाय उही रहेछ। अर्को दिन म एउटा वैष्णव होटलमा खाना खान गएँ। खाना बस्ने आसनमा जान उफ्रेर जानुपर्ने। यहाँ त जात जाने समस्या आएन भन्ठानेको थिएँ, तर सारा दालहरू बासी अमिलो। जात बस्ने भयो तर रोग भित्रिने भयो। एक दिन होस्टेल खोल्यो। म बल्ल होस्टेलमा भर्ना भएँ। महिनाको भारू 8मा होस्टेलको कोठा पाइने। मैले बल्ल होस्टेलमा कोठा पाएँ। त्यही होस्टेलमा मुसलमान विद्यार्थीहरू पनि थिए। बारेर नभ्याइने। भान्साका निम्ति दुई चारजना विद्यार्थीहरू मिलेर आफ्नो अलग अलग भान्सा गरियो। महाराजजी आए भनियो। मैले भन्ठाने कोही बाहुन होलान्। 3-4 दिनपछि थाहा पाइयो महाराजजी त गाउँका किसान रहेछन्। मैले सोचेँ आखिर यिनीहरूको हातको खाना खाएर के हुन्छ? स्वर्ग नजाने हो कि? यदि हो भने यो मान्छे जतिसुकै धर्मात्मा भए पनि कहिल्यै स्वर्ग जाने भएन। अनि मैले जातीयताका सारा अन्धविश्वास उतारेर फ्याँकिदिएँ। मेरो निम्ति जो पनि चल्ने भयो। केही समय नबित्दै भारतको 1942को अङ्ग्रेज साम्राज्यवाद भारत छोड भन्ने आन्दोलन सुरु भयो। यस आन्दोलनमा लखनऊ विश्वविद्यालयको विद्यार्थीको हैसियतले मैले पनि भाग लिएँ। पहिलो दिनको जुलुस मङ्की ब्रिज बाँदरवाला पुलको मुहानमा प्रहरीले रोक्यो। सबभन्दा अघिल्लो फाँटमा म पनि थिएँ। दिउँसो 2 बज्न थालेको थियो। यता प्रहरीको अल्टिमेटम दियो, उता एउटा कम्युनिस्टले प्रस्ताव ल्यायो, त्यो बाटो छोडी अर्को आइरन ब्रिज फलामको पुलबाट अमिनाबाद जाउँ। केही विद्यार्थीहरू उठेर त्यतै जान लागे। हामीहरू उठेर गएपछि 1-2 मिनटभित्र लाठी प्रहार हुन थाल्यो। गोली चल्यो, तर विश्वविद्यालय भिरालो भएकाले गोली कसैलाई लागेन। गोली क्लब हाउसमा लाग्यो, टाउको माथिबाट गयो, तर लाठी प्रहारबाट 8-10 जना घाइते भए र त्यो जुलुस छिन्न भिन्न भएर गयो। फेरि पनि विश्वविद्यालयभित्र जुलुस र सभाहरू चल्दै गरे। बाहिर पनि लुगी छिपी बिजुलीको तार काट्ने जस्ता कामहरू चल्दै गरे। विश्वविद्यालय 3 महिनाका निम्ति बन्द गरियो। विद्यार्थी विद्यार्थीबीच तनाव भयो। मुस्लिम लीग र भारतीय काङ्ग्रेसबीच होड थियो। दुईवटै प्रकारका झण्डा विश्वविद्यालयमा टाँगियो। केही विद्यार्थीहरूले दुईवटै झण्डा निकाली तिनीहरूका सट्टा कफी रङको झण्डा बीचमा कफीको कप चित्रण गरी फहराइन थाल्यो। यी सबै षड्यन्त्रको बावजुद भित्रभित्र आन्दोलन चल्दै गयो। अङ्ग्रेजहरूलाई जहाँ देखे पनि कालो मोसो दल्ने प्रथा चल्यो र इस्वी सन् 1945 पुग्दा नपुग्दै रेलको पटरीमा मानिसहरूको भिड जम्मा भई रेल यातायात बन्द हुन थालेर आखिर इस्वी सन् 1946मा भारतमा अन्तरिम सरकार खडा भयो। आखिर जसले जे गरोस् सत्यको विजय हुन्छ भन्ने कुराको प्रमाण हो यो। कम्युनिस्टहरूको भारतीय स्वतन्त्रता आन्दोलनमा जो रोल रह्यो त्यसैले गर्दा नेहरूजीको प्रचार कम्युनिस्ट ठिक, कम्युनिस्ट पार्टी गलत भन्ने कुरा धेरैजसोले आत्मसात गरी लिएर म पनि तिनीहरू मध्ये एकजना ठहरिएँ। मैले यसबारे कम्युनिस्टहरूको भूमिगत बैठकमा डाक्टर जेडए अहमदसँग पनि सोधेँ। उहाँको जवाफ रह्यो, रुस हाम्रो मुटु हो, मुटु नै खत्तम भएपछि शरीर कहाँ बाँकी रहन्छ? अर्थात् रुस खत्तम भएपछि संसारमा कम्युनिजम कहाँ बाँकी रहन्छ? म यसबाट प्रभावित हुन सकिनँ। त्यसपछि विश्वविद्यालयभित्र मात्र आन्दोलन सीमित रह्यो। विद्यार्थीहरूले गरेका हरेक आन्दोलनमा म सरिक थिएँ। आन्दोलन नरोकिँदा विश्वविद्यालय 3 महिनाका निम्ति बन्द गरियो। कतिपय विद्यार्थीहरू आफ्नो घर गए भने केही विद्यार्थीहरू होस्टेलमा नै रहे। राधा कमाल मुखर्जीको सल्लाह बमोजिम म लखनऊमा नै अडेँ। उहाँले भन्नुभएको थियो, तिमी अहिले नेपाल गयौ भने फेरि फर्केर आउन सक्दैनौ। अरू काम नहुँदा पुस्तकालय जाने गर्थेँ। 3 महिनापछि फेरि विश्वविद्यालयको पढाइ चालु भयो। एमएको कोर्स सिद्धाएर म नेपाल आएँ। विद्यार्थी छँदा मैले रामायण, महाभारत, गान्धीको जीवनी, नेहरूको जीवनी, हिटलरको जीवनी, नेहरू लिखित इतिहास, ग्लिम्स अफ ओल्ड हिस्ट्री पढिसकेको थिएँ। महात्मा गान्धीको वर्गविहीन समाजको नाराबाट म ज्यादै प्रभावित थिएँ। त्यसैले भारतको स्वतन्त्रता आन्दोलनबाट प्रभावित भएपछि नेपालमा रहँदा मैले राणाशाहीको विरोधमा भूमिगत मिटिङमा भाग लिएँ। पढाइ सिद्ध्याएर लखनऊबाट फर्केपछि सर्वप्रथम मैले त्रिचन्द्र कलेजका प्रिन्सिपल रुद्रराज पाण्डेसँग सम्पर्क गरी एउटा काम मागेँ। उहाँले मलाई सरदार गुन्जमान सिंहसँग सम्पर्क गराइदिनु भयो। सरदार गुन्जमान सिंहसँग सम्पर्क राखी मैले उद्योग विभागमा काम मागेँ।
उहाँले भन्नुभयो, नेपाल बैंकमा काम गर्नु बेस होला, कारण त्यहाँ अहिले राम्रो पढेलेखेको मान्छे छैन। 3 वर्ष जति सबै विभागमा घुमेर काम गरेपछि महाप्रबन्धक बनाइदिउँला र महिनाको 10,000 रुपियाँ म आफै मिलाइदिउँला। 2001 सालमा नेपाल बैंक जोइन गरेँ। 2004 सालसम्म कार्यरत भएँ। 2001 सालमा रत्नबाबासँग प्रथम विवाह भयो। पहिले मलाई एमएले पाउने 100 प्रति महिना तलब दिइयो। बैंकको नियमअनुसार 4 महिनामा तलब रु 40 दिएर अपग्रेडिङ गरियो। त्यसपछि मलाई शाखा विभागको अफिसर इन्चार्ज बनाइयो। यसमा मेरो काम विभिन्न शाखाहरूका साथै हेडक्वार्टरको रिपोर्ट चेक गर्ने, विभिन्न शाखाहरूसँग पत्राचार गर्ने र रिपोर्ट लिन आदेश पठाउने र हेड अफिसको लेजरहरू चेक गर्ने थियो भने केही समयपछि मलाई डाइरेक्टर बोर्डमा विश्वसनीय कर्मचारीमा नियुक्त गरियो। तलब 125 रुपियाँ बनाइयो र मेरो काम डाइरेक्टर बोर्डको बैठकमा माइन्युट बनाउने, सर्कुलर बनाउने, दिउँसो 1 बजेसम्म ब्रान्च हेर्ने, 1 बजेपछि बोर्डको काममा डाइरेक्टर जनरल कहाँ लाने र फर्केर आएर बैंकका अरू कामहरू हेर्ने, चेकमा सही गर्ने र लेजरहरू हेर्ने तोकियो। म साँझ 5 बजेसम्म बैंकमा काम गर्थेँ। त्यसबेला बसको चलन थिएन। अहिले जस्तो होटलमा चिया खाने चलन पनि थिएन र हिँडेरै घर फर्कनु पर्थ्यो। त्यसैले घर पुग्दा 6 बज्थ्यो। त्यतिन्जेलसम्ममा भोक र व्यस्तताले कपाल दुखेर असह्य हुन्थ्यो। तसर्थ घर पुगेपछि केही खानेकुरा खायो र एकछिन सुत्यो। त्यसपछि मात्र कपाल दुख्न छोड्थ्यो। त्यसबेला मोहन शमशेर चिफ साहब हुनुहुन्थ्यो र उहाँका माइला छोरा विजय शमशेर नेपाल बैंकका डाइरेक्टर जनरल हुनुहुन्थ्यो। बैंकको दैनिक रिपोर्टका साथै बैंकको विकास प्रकाशका निम्ति रोजै म 1 बजेतिर महाराजगञ्ज पुग्थेँ। त्यस बेलासम्म राणाका चाकडी बाजहरूले महाराजगञ्ज दरबारको मैदान भरिएको हुन्थ्यो। म जाने बित्तिकै खबर गर्थे। विजय शमशेरले मलाई पर्खाएर राख्ने काम गर्नुहुन्न थियो। त्यसपछि म तुरुन्तै बैंकमा फर्कन गर्थेँ। चाकडीमा आउने अरूहरूले मलाई एकछिन पर्खन, चिफ साहब सवारी हुन लाग्यो, दर्शन गरेर जानु भन्थे। मलाई चाकडी गर्नु थिएन। मैले कहिले पनि पर्खिने काम गरिनँ। मलाई बैंक पुगेर धेरै काम गर्नु थियो। बैंकमा बसुन्जेल म त्यहाँ गफ गरेर समय बिताउँदैन थिएँ। मेरो सारा समय बैंकको काममा खर्च हुन्थ्यो। मैले गरेर हुने काम म तुरुन्तै गरिदिन्थेँ। मभन्दा जुनियर कर्मचारीहरू चाहे पियन नै किन नहुन्, म आफ्नो साथी सरह व्यवहार गर्थेँ र यिनीहरूले नजानेका काम कुरा सिकाइदिन्थेँ, जसले गर्दा थानामा थुनिँदा पनि उनीहरू मलाई भेट्न आउँथे। उनीहरूको तलब अलि कम हुनाले खान नपुग्ने। पूर्ण भन्ने पियनले मलाई बराबर खानाका निम्ति घाँस खोज्न जानुपर्ने कुरा गर्थे। मैले उनीहरूको यो हालत डाइरेक्टर जनरल कहाँ पनि सुनाएँ, तर उनीहरूको कानमा जनताको दुःखको कुरा कहाँ पस्ने हो र, त्यसमा विचार होस्। राणाहरू देशका मालिक, कोही कोही नजन्मदै गर्भैमा जर्नेल भएर जन्मन्थे। एउटा अङ्ग्रेजले यी जर्नेलहरूलाई टोय जर्नेल, खेलौना जर्नेल भन्थे। राणाहरू सडकमा निक्लँदा जनता एक छेउ लागेर उभिनुपर्ने, छाता खोलिराखेको भए छाता बन्द गर्नुपर्ने र दुईवटै हातले सलाम गर्नुपर्ने हुन्थ्यो। एक दिन साँझ पखमा पाटन मैदानको बीचमा मान्छेहरू बसिराखेको साँगुरो बाटोबाट गइराखेको थिएँ। एउटा राणा जुद्ध शमशेरको नाति साइकल चढी एउटा 8 फरिया समेत साथ लिएर साइकलको घन्टी बजाउँदै मेरो पछि आएछ। मैले बाटो छोडिदिइनँ र आफ्नै सुरमा हिँडिरहेँ। पछि उसले भन्न थाल्यो, कस्तो बढेको न्यार रहेछ। म सुनेको नसुने गरी अगाडि बढेँ। त्यसबेला कानुन सानुन एकातिर राणाको मुखै कानुन थियो। यही बेला राणा प्रधानमन्त्री श्री 3 पद्म शमशेरले भारतबाट नेपालमा राजनीतिक सुधारका केही मागहरू मिलाएर विधान बनाउनका निम्ति श्री प्रकाशलाई नेपाल बोलाएका थिए। पाटनका जनताले निजलाई अभिनन्दन गर्ने जिम्मा मलाई नै दिएका थिए। पाटन बजारमा एउटा आमसभा गरी निजलाई अभिनन्दन गर्ने कार्य मैले गरेँ। 1997 सालको काण्ड अघि नै नेपालमा सामाजिक सुधारका कार्यको लहर चलिराखेको थियो। मैले प्रौढहरूका निम्ति एउटा अङ्ग्रेजी पढाउने क्लास चलाइराखेको थिएँ। त्यही बेला पाटन राजदरबारको एउटा कोठामा शारदा पुस्तकालयको उद्घाटन मैले नै गरेँ। एउटा महिला स्कुल पाटनका युवकहरूसँग मिलेर खोलेर केही समय बिना तनखा पढाउने मास्टरका रूपमा मैले पनि पढाएँ। यसरी सामाजिक कार्यहरू पनि साथसाथै बढ्दै गइरहेका थिए। शारदा पुस्तकालयलाई श्री ज्ञानबहादुर नेवाज्यूबाट पाटन नगरपालिकाको मेयर हुँदा नगरपालिकामा गाभ्ने काम भयो। उहाँले पुस्तकालयलाई मद्दत गरौँ भनेर गरेको यो कार्य पञ्चायती तानाशाहीका पालामा ध्वस्त पारियो। नगरपालिकाका मातहतमा रहेको यो पुस्तकालय अहिले ढुकढुकी मात्र बाँचेको अवस्थामा छ। यहाँका अखबार सिवाय सारा पुस्तकहरू बर्बाद भएका छन्। जब शारदा पुस्तकालय खुल्यो, साना साना पुस्तकालयहरू टोल टोलमा खुल्न थाले। यो पनि ठूलो पुस्तकालयलाई खत्तम गर्ने तरिका हो। कसैले सफल पार्न सकेको पनि होइन। यी नामधारी पुस्तकालयहरू खोलेर एउटै ठूलो पुस्तकालय खोली सबैले हारगुहार गरेमा नै यस्तो सामाजिक कार्य फस्टाउन सक्छ। बिस्तारै राणाशाही तथा बैंक डाइरेक्टरहरूलाई मेरो राजनीतिक झुकाउमाथि शङ्का हुन थाल्यो। एउटा डाइरेक्टर भगतलाल सरदार तथा अर्का डाइरेक्टर गुन्जमान सरदारले मसँग बराबर प्रश्न गर्न थाले, के तिमी काङ्ग्रेसी हौ?
मेरो जवाफ थियो, म काङ्ग्रेसी होइन, तर प्रजातन्त्रवादी हुँ।